रोमान्टिक हो, माया
यहाँसम्म आएपछि चाहिँ अब के छोडेर जानु भने मात्र हो।
रोमान्टिक हो क्या बुढी, रोमान्टिक। तिमी बुझ्दैनौ क्या।
अब चाहिँ हामी 90 माइल्स बिच आइसक्यौँ लगभग लगभग।
झर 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 खोलाको पानी
देखियो त बिच।
आराम माया के होला।
बिस्तारै बिस्तारै।
बिस्तारै अब गाडी चाहिँ एकदम
अब यतापट्टि हो क्या अरे?
पाइँदैन रहेछ नि,
30 भन्ने देखाएको छ त अगाडि, के हो त्यो?
हिँड नि हिँड।
जाउँ न, पहिला छैन नि आउन।
गाडी त गइरह।
छ हेरौँ।
वाउ बिच, ए बिचमै बुढाउनु मिल्ने रहेछ, तर खस्न सक्छ, नजाऊ सही,
होइन नजाउँ नजाउँ नजाउँ।
तैँले लाने भए चाहिँ ल जान्छ होला सायद।
नजाऊ नजाऊ, होइन नजाऊ, सानो गाडी छ नजाऊ,
हो,
किनकि यो गाडी खसेन दिमाग खराब हुन्छ,
त्यो हिँड्न त नलाने होला नि त।
धेरै नघुमाउ न।
हिँड्न पाउँदैन।
पाउँछ। ब्याक गरौँ।
ऊ चाहिँ ऐनामा हेरेर ब्याक गर्ने गर के,
ऐनामा गर्ने हो।
ऐनामा हेर्दै गर के,
जाउँ। भयो भयो ल भयो भयो भयो।
पुरै काट
पुरै गाडी
गाडी लिएर जान पाइँदो रहेछ।
पाइन्छ क्या। म त्यहाँ जा भनेको त नि, तँलाई जा भनेको के, निलमले सक्दैन त्यो हिलो हिलो भनेर।
यहाँ जाउँ नि त पहिला।
यहीँ त्यो निलम यसले अब डिसाइड गर्छ कहाँ राख्ने गाडी।
ल
उता गाडी जाने?
नजाने क्या, उतातिर जाने।
नजाने त्यो पार्किङ एकछिनमा हिँड्नु सक्दैन।
यहाँभित्र हालिदिउँ कहाँ घुइँचोमा।
पर्दैन।
सोध त गाडी लिएर आउनु मिल्दैन होइन?
Hello, are you guys moving out soon? Okay, yeah.
के गर्ला तिमीले?
यो गाडी जान्छ र नि त्यहाँभित्र हाल्छु नि।
हाल्ने होइन क्या, जाने भनेको गाडी लिएर हामी।
हामी गाडी लिएर जाने हो कि?
ए हो,
अगाडि जाउँ, अगाडि जाउँ, अगाडि जाउँ नि ल।
अब हामी चाहिँ 90 माइल्स बिच भनेर ठाउँमा आएको छौँ। हेर्दाखेरि त एकदम राम्रो देखिरहेछ। अब हेरौँ कस्तो छ, कति राम्रो भएको छ क्या आकाश पनि फेरि कस्तो नै राम्रो, सो प्रिटी,
अनि पानीमा गएपछि चाहिँ दिप हुँदो रहेछ क्या 90 माइल बिचमा। त्यो त बस्छ
कस्तो नै राम्रो देखिरहेको यहाँबाट त। के आयो,
भुटभुटु चाहिँ जान्छ रे।
Don't risk it. कुनै कुनै ठाउँमा चाहिँ एकदम ऊ छ अरे, कुनै कुनै ठाउँमा चाहिँ एकदम
अनि भाँच्ने खायो।
त्यही त हो, कुनै कुनै ठाउँमा भाँसिने छ अरे क्या।
कस्तो नै प्रिटी छ।
त्यसले उसले चाहिँ लिएर आऊ भनेको थियो।
कसले लिएर आऊ भनेर भने।
मैले भनेको तँ नजिक नजिक नजा के, प्लिज यहाँ माथि माथि बस भनेको के मैले गाडी ल्याएर चाहिँ।
होइन होस्, अब यहाँ आइसक्यो हिँड्दै हिँड्दै
ल आइज एकजना आऊ मसँग। ल तपाईँ आउनु त्यसो भए।
अब आइसक्यो त हामी, होस् नलिएर जाऊँ।
यो बिच चाहिँ यसरी हिँडेर जाने हो क्या सर 90 माइल बिच भइन्छ भनेको नि।
ल हामी लिएर आउँछ। ल
हो, यो 90 माइल्स छ, कस्तो अमेजिङ छ।
यहाँ त भाँसिँदैन नि त गाडी।
यहाँ भाँसिन्छ भने यस्तोमा भाँसिन्छ। ए म उकालिदिन्छु।
आउँछ गाडी।
आउँछ क्या, हामी धेरै स्लो जाने होइन नि त।
चाबी निलम।
सबै मिलेछ।
Ready, 1 2 3 and go.
अगाडि उता फर्किनु त, अब बोकेर घुमाइदिनु, यस्तो घुमाइदिनु न त, यसरी घुमाइदिनु, यसरी।
यसरी
अँ
हो तर मिस चाहिँ गर्नुभयो कफी तपाईँले साँच्चै भन्दा।
के रिसायो
Alright everybody, अब हामीले चाहिँ आज बिहान उठ्यौँ 7 बजे अराउन्ड उठेर क्यापरुङ्गा, अनि त्यसपछि अहिले बाटोमा अन the way हामीले 90 माइल्स बिच पनि छिर्यौँ, अनि राम्रो राम्रो फोटो खिचेर
7:30, 7:30, 90 माइल बिच। म कफी खाँदैछु भन्नु त्यहाँ न,
ल हजुर आफै भन्नु,
म कफी खाँदैछु। तपाईँले छुटाउनु भयो है, तपाईँले बुढी रिसा छ भनेर सोच्नुभयो, तर मिठो कफी छुटाउनु तपाईँले साँच्चै।
मेरो बुढी किन रिसाइ?
तर हुन्छ तपाईँको बुढी चाहिँ रिसा चाहिँ रिसा हो, मैले देखिरहेको छु यहाँबाट। अनि अब
यो नपरेको झगडा पनि पार्ने मान्छे यो के अरे के भन्छ अरे स्मृति, आगो लाउने सम्बन्धमा आगो लाउने मान्छे चाहिँ रोशन भट्टराई नै हो रहेछ। अनि 90 माइल बिच पनि छिर्यौँ हामी, त्यहाँबाट छिरेर फोटो खिचेर रेस्ट गर्दै गर्दै अब हामी ब्याक टु होम भइरहेछौँ।
होइन पाइया पाइया।
अब यहाँबाट अलमोस्ट अझै 5-6 आवर्स लाग्छ होला हामीलाई चाहिँ। अनि आज घर गएर बेलुका के खाने पनि हाम्रो सल्लाह भइसक्यो। मिठो गुन्द्रुकको भात खान पायो भने मेरो आत्मा यति सन्तुष्ट हुन्छ आज।
अनि हामी चाहिँ पोर्क
अचार खानेछ कि मिचार?
र भुजा,
भात
त्यो स्मृतिको त्यो अचार,
कुन अचार?
त्यही त्यो बुढोवाला त्यो पिक्चरवाला अचार चाइनिज।
कहाँ अचार सकिसक्यो त?
अर्को पनि छ हौ हामीसँग, मैले दुईवटा लिएर आएको
छैन हुन्छ,
हो।
हो भन्दैछु त।
होइन होइन
गाईहरू के भन्थ्यो कि
गाईहरू गौमाता
बथान।
इङ्ग्लिसमा एउटा के भन्थ्यो कि
कसलाई?
गाई
तिमीले नर्थको यो अहिले जान सक्छु, त्यो सक्छु म त।
अबदेखि साउथदेखि नर्थ जानु
ताप्लेजुङ, पाँचथर, इलाम, झापा, सङ्खुवासभा, भोजपुर, तेह्रथुम, धनकुटा, मोरङ, सुनसरी, सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, उदयपुर, सप्तरी, सिरा।
सब यिनीहरू त बाइकमा हो, सब बाइकमा हो।
त्यो त अब हाम्रो त अब आफ्नो भइहाल्यो अब त होइन। त्यो पुरै चारापै छ्याप्पै
डुल्याछ
म एकचोटि होइन रोशन, उता के अरे ब्रिज क्या
पुगेछु। हजुर
माइल्स
90 माइल बिच।
त्यो त्यसको त्यो छाल कत्रो आएको थियो त्यहाँ
त्यही यो पनि त्यही नै हो, यही नै हो, यहाँसम्म सबै त्यही 90 माइल हो।
एउटै हो
है माया मेरो बाट हेर अनि
के थाहा?
गइहालो। ओ we have plenty कावा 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 कावा।
छोरा चाहिँ है माया
पाइया त लेखेको ठाउँ मैले एक ठाउँ पनि देखाएको छैन क्या।
डुलेर।
मैले पाइया लेखेको ठाउँ एक ठाउँ पनि देखाएको छैन। मलाई थाहा छ तिमीले 100% अर्को बाटो हेरे क्या यो। हामी सिधै पाइया गएको भए चाहिँ पाइयाबाट चाहिँ 2 मिनट थियो त्यहाँ
होइन, यही बाटो नि पाइया जाँदो रहेछ क्या यार।
जान तर अलिकति आउन हात देऊ न।
कस्तो राम्रो फल्स हेरेर हामी फर्किसक्यौँ। अब
अनि म त मेरो बुढासँग हिँड्न न,
म चाहिँ यहाँ रोशन भट्टराईसँग हिँडिरहेको।
रोशन भट्टराई भने जस्तो तिम्रो बुढा हो।
Alright everybody, अब हामी हुरुरु फल्स घुमेर, हुरुरु होइन
At the stop sign, turn left onto Puketona Road.
Haruru, Haruru falls घुमेर अब हामी पाइयातिर फर्किँदैछौँ।
पाइया त
पाइया
पाइया यता त्यही यता हुनुपर्ने पाइया।
कता हो? यता त होइन नि,
In about 3.5 kilometers, turn.
होइन हामी त अघिकोबाट फर्क्यौँ क्या।
अब हामी के भइरह
के
गिटी उछिटिरहेको छ।
मैले के छुट्या भनेर सुने, केटी छुट्या बाटोमा होइन।
अब हामी पाइयातिर जाँदैछौँ। अनि पाइयामा चाहिँ केही खुला रहेछ आज भनेदेखि खान्छौँ हामी, किनकि एकदमै भोक लागे पनि होइन, तर एकदम अमिलो पिरो च्वास्स खाम जस्तो भइरहेछ क्या। अनि आज चाहिँ इस्टर सन्डे हो, त्यही भएर पसलहरू अब खुल्ला हुन सक्छ कि सक्दैन, it's a bit confusion. अनि अब हेरौँ के के हुन्छ होइन, के भन्छ तिमी?
पाइया जाउँ अनि त्यहाँ हेरौँ के के पाउँछ पाउँदैन, अनि त्यहाँ अनुसार
मैया खै त तिम्रो सैया।
जाम्ला। अब
ओके, विकासको केही भन्नु छ? कस्तो रह्यो यात्रा?
एकदमै रमाइलो रह्यो होइन। जस्तो फोटो त दामी दामी खिच्यो, त्यसको लागि thank you so much होइन।
मैले हिजो फोटो चित्तै बुझेन हजुर, हजुर फोटो खिच्नु एकदम गाह्रो रहेछ। अनि के छ हजुरलाई भन्नु?
मलाई केही भन्नु छैन। I love you बुढी,
फेरि भनिदिनु त।
I love you बुढी भन्ने।
तिमीले I love you too भने खै।
I love you too.
अब हजुरको के भन्नु छ? हेलो,
भाग्यमानी हुनु त जस्तो।
यस्तो मान्छे क्या।
ल
मिठो भइरहेछ?
मिठो मिठो मिठो।
मिठो भइरह?
जानु
कुन क्याफेमा
पाइया त म आइसकेँ, कचेरी आइसकेँ, म वाक् लाग्छ पाइया दिएन अब त।
हो?
खै मैले त कहिले ल्याएन।
भर्खर आइसक्नु भएको हजुर।
त्यही भने
अनि
तिमी त लास्टै नि उता छ नि।
तपाईँ गइस्यो अनि म होइन, तपाईँ आइस्यो अनि म गइसिन्छु भनेको याद छ तिमीलाई?
अब मोटर भएको आफ्नै फोटो त्यहाँ लिएर गएको होइन, मेन सिटी लिएर गएको होइन
अनि त्यहाँ फोटो खिच्ने यहीँ हो पाइया भनेर त्यहाँ फोटो खिच्ने
यहाँ
त्यहीँ अघि
पाइया
राम्रो फोटो खिचौँ।
हो भन्नु यसले भने त यहाँ होइन मेन सिटी त्यहाँ भनेर भने त भन्न नि।
फोटो खिच्ने हो।
होइन होइन,
यसले त यहाँ मात्र भनेको थियो।
त्यसलाई कसरी अगाडि सार्ने
ऊ त्यहाँबाट जाने हो फेरि $15 लिन्छ क्या अरे, 15 20 डलर।
अगाडि
यहाँबाट हेलिकप्टर राइड पनि गर्नु मिल्छ यहाँ बुक काटेर।
ए हो। अब हामी चाहिँ पाइया पनि घुमेर केही खाएर अब हामी घरतिर प्रस्थान गर्दैछौँ।
के अरे? कति रुपियाँ लिन्छ त्यहाँ चढ्नुलाई, हेलिकप्टर चढ्नुलाई?
हेलिकप्टर
हेलिकप्टर हेरी हेरी हुन्छ कति घन्टाको हो,
मान्छे कस्तो प्याक हेर्नु नि यहाँ।
फाइनली फङ्गराई पुग्यौँ।
यत्रो ग्राउन्ड रहेछ यार, यहाँ चाहिँ कुद्न आउनुपर्छ बुढी यार। कति टाढो पर्छ घरबाट
किङ्सटन यो किङ्सटन पार्क हो यही हो।
धेरै टाढा पर्दैन हजुर।
ऊ तपाईँहरू घर त्यही त हो नि उता।
हो र?
अँ
परतिर उतापट्टि पारी हाम्रो घर
ल ठिक छ ल।
त्यही त हो नि।
अब यो दुई चक्कर तिन चक्कर हानेपछि ठिक हुन्छ। म्याट्रेस ल्याउनु, त्यहाँ ल्याएर अनि एक्सर्साइज गर्नु।
प्रेग्नेन्सीमा मासु खानुपर्छ गाई, रातो मासु खानुपर्छ, खसीको खुट्टाको झोल खानुपर्छ भनेर भन्छ नि, त्यही भएर रातो मासु चाहिँ
यहाँ आइसकेको छ
कहाँ यहीँ भर्खरै भर्खरै आइपुग्यो हामी।
यो भन्ने त मलाई त उता स्नेल पिज्जा आएको जस्तो रहेछ।
वाककोर्टको
होइन नि। यहाँ
होइन, यहाँ
अझै धेरै टाइममा आइछ तपाईँको।
एक घन्टा बाँकी नै होला।
वेल्सफोर्ड आएको छैन, वेल्सफोर्डबाट आधा घन्टा लाग्छ ठ्याक्कै।
यो पुछेको चाहिँ काम गर्दैन कि है।
गर्दैन यो घरमा बस्छ
पैसा चाहिँ कहिले पाउँदैन होला
त्यसरी दिन्छ। यिनीहरूलाई ऊ आउँछ नि त, गभर्मेन्टले पैसा तिर्छ नि त नि। आयो कोल्ड ड्रिङ्क आयो,
त्यो त
आउनुभन्दा अगाडि हाल्यो अब।
अहिले मासु दिन्छ जनआन्दोलन हो। अब चाहिँ हामी घर कहाँ आइपुग्नु लाग्यो अरे?
अब हामी त फाङ्गराई छोडेर पनि वाककोटतिर लाग्न थालिसक्यो। अब हामी अलमोस्ट घर पुग्न थालिसक्यौँ।
हाफ एन आवरमा।
हाफ एन आवरमा यस्तो छ हाम्रो। हामी त थकित गलित सबै भइसक्यो यहाँनिर, धुम्म भइरहेछ, एकदम फगी फगी इन्भाइरोमेन्ट, पानी परेको जस्तो छ।
बुढी।
उसले एकदम क्वेसन हानिरहेको थियो, एकदम क्वेसन हानिरहेको त उसले। हेर्नु है, मलाई भन्न आऊ नि त।
कन्स्ट्रक्सन पुलिस पनि छ यार।
छ त के भयो त अनि?
क्रास भएछ कि?
अझै अगाडि हिँड्न। अँ
हो, क्रास भएको हो।
ला
क्यास भयो हो,
होइन
यो धेरैवटा पुलिसको गाडी छ क्या,
अगाडि क्यास भयो, अगाडि क्यास भयो।
क्रास भएको यार। यसो डिफाइन पनि गरिदिनु न मेरो भिडियोमा।
भन्नु न भाइ, यो कहाँ पार्क here, यो कहाँ पार्क here भन्नु भन्न।
कसलाई
एक्सिडेन्ट भएको गाडीलाई
चारवटा छ।
कहाँबाट आउँछ? फाइनली हामी घर आइपुग्न आँट्यौँ। अब I am more than happy beyond my के भन्छ ह्याप्पिनेस, त्यही भइरहेको मलाई अहिले यहाँ। फाइनली घर आयो, फाइनली घर आयो। मेरो अनुहार चाहिँ केही देखेको छैन।
कहाँ जाने हो र? कोही जाने हो? कहाँ जाने हो?
कहीँ नजाने, घर जाने हो।